नेपालमा वामपन्थीहरू र लोकतान्त्रिक शक्तिहरू मिलेपछि मात्र प्रजातन्त्रको स्थापना हुन्छ भन्ने संयुक्त जनआन्दोलनको परिकल्पनाकार, नेपाली समाजलाई भौतिकवादी दृष्टिकोणबाट अध्ययन गर्ने, त्यसको विश्लेषण गर्ने मार्क्सवादी अध्येता, एउटा कुशल सिद्धान्तकार कमरेड पुष्पलालको 47औं स्मृति दिवस तथा विविध सांस्कृतिक कार्यक्रममा उपस्थित रहनुभएका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि पार्टी स्थायी कमिटीका सदस्य बागमती प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराईज्यू, नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य कमरेड माधव ढुङ्गेलज्यू, यो कार्यक्रमलाई विशेष बनाउनको निम्ति, यसलाई सांस्कृतिकमय बनाउनको निम्ति, समाजलाई सांस्कृतिक रूपान्तरणको माध्यमबाट प्रगतिशीलतर्फ डोर्याउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने नेपाल जनसांस्कृतिक महासङ्घका अध्यक्ष कमरेड भूमिका सुब्बाज्यू, प्रदेश कमिटीका सम्पूर्ण नेता कमरेडहरू, यो कार्यक्रमको आयोजक मध्ये नेपाल जनसांस्कृतिक महासङ्घ बागमती प्रदेशका अध्यक्ष होमप्रसाद सुवेदीज्यू सहित सम्पूर्ण पदाधिकारी साथीहरू, जनसांस्कृतिक महासङ्घको केन्द्रका पदाधिकारी, सचिवालय केन्द्रीय कमिटीका आदरणीय कमरेडहरू, यो कार्यक्रमलाई आकर्षक बनाउनको निम्ति गीतको माध्यमबाट वर्गीय चेतना भर्नको निम्ति यहाँ उपस्थित हुनुभएका आदरणीय सर्जक, स्रष्टा, गीतकार, वाद्यवादक, सम्पूर्ण कलाकर्मीज्यूहरू, संस्कृतिकर्मीज्यूहरू, नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, जनप्रतिनिधिज्यूहरू, जिल्ला पार्टीका पदाधिकारी सहित सम्पूर्ण कमरेडहरू, रामेछाप नगर कमिटीका अध्यक्ष लगायत सम्पूर्ण कमरेडहरू र यहाँ उपस्थित रहनुभएका नेकपा एमालेका सम्पूर्ण आदरणीय कमरेडहरूमा म नेकपा एमाले रामेछाप जिल्ला कमिटीको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले हरेक वर्ष श्रावण 7 गतेलाई विशेष कार्यक्रमको रूपमा आयोजना गर्दै आइरहेका छौँ। कमरेड पुष्पलालको सन्दर्भमा यहाँ धेरै चर्चा गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन, तर चर्चा नगरिराख्दाखेरि पनि जब राजनीतिमा कठिन मोडहरू आउँछन्, कहिलेकाहीँ हामीलाई दुविधाहरू उत्पन्न हुन्छ। एउटा कुशल सिद्धान्तकारको रूपमा रहनुभएका कमरेड पुष्पलाललाई हामीले एकचोटि फेरि पढ्नुपर्ने हुन्छ। यहाँहरू सबैलाई थाहा छ, एउटा सिद्धान्तनिष्ठ विचारमा उभिएर नेतृत्व गर्ने नेता कहिलेकाहीँ आलोचित हुन सक्दछ। तिनै पुष्पलाल हुन् जसलाई कतिपय नेपालका कम्युनिस्ट नेताहरूले, चर्चित नेताहरूले गद्दार पुष्पलाल भनेर किताब समेत लेख्नुभयो, संशोधनवादी भनेर बिल्ला भिराउनु भयो, कम्युनिस्ट पार्टीको विसर्जनकर्ता भनेर उहाँले त्यो आरोपहरू खेप्नु पर्यो। तर कालान्तरमा उहाँले जुन एउटा नेपालमा प्रजातन्त्रको स्थापनाका निम्ति कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति जुन हिसाबले उहाँले बाटो देखाउनु भयो, जुन सिद्धान्त उहाँले तय गर्नुभयो, त्यो मूल बाटोमा आज नेपालका सम्पूर्ण वामपन्थी पार्टीहरू त्यही बाटोमा हिँडिराखेका हामी देख्छौँ। त्यति मात्र होइन, जुन बेला राजनीतिक हिसाबले बीपी कोइरालाको एक खालको वर्चस्व थियो, नेपाली काङ्ग्रेस अरूलाई सानोतिनो हिसाबले नहेर्ने अवस्थामा पुगेको थियो, त्यो बेलामा पनि कमरेड पुष्पलालले जबसम्म नेपालमा कम्युनिस्ट र काङ्ग्रेसको बिचमा मोर्चा बन्दैन, कार्यगत एकता हुँदैन, प्रजातन्त्र ल्याउने कुरा कठिन हुन्छ भनिराख्दाखेरि काङ्ग्रेसले त्यो कुरा मानेको थिएन। तर कालान्तरमा आएर काङ्ग्रेस पुष्पलालको विचारमा आउनु परेर नेपालमा 2046 सालमा वाममोर्चा र काङ्ग्रेसको बिचमा सहमति भयो, सहकार्य भएर नेपालमा प्रजातन्त्रको स्थापना भयो। त्यसो हुनाले म कमरेडलाई अनुरोध गर्न चाहन्छु, कहिलेकाहीँ सानातिना हावाहुरीहरू चल्न सक्दछ, केही मान्छेले हाम्रो बिचमा भ्रमहरू छर्न सक्दछन्, केही मान्छेले नयाँ चटके व्यवहारहरू गर्न सक्दछन् र यसले केही गर्छ कि भनेर केही सोझा साझा मान्छेहरू हामी भित्रका पनि केही कमरेडहरू जानी नजानिकन कहिलेकाहीँ त्यस्तो भुल भुलैयामा दिग्भ्रमित भएको हामी पाउँछौँ। आज 47औँ पुष्पलाल स्मृति दिवसमा कमरेडलाई अनुरोध गर्न चाहन्छु, विगतमा जुन हिसाबले कम्युनिस्ट आन्दोलन यहाँसम्म आयो, नेकपा एमाले यसको मूल प्रवाहको रूपमा आयो, नेकपा एमालेका नेताहरूले यो गणतन्त्रसम्मको संविधानसम्मको जुन हिसाबले आज नेतृत्व गरिराख्नु भएको छ, आजको दिनमा पनि केही त्यस्ता शक्तिहरू विभिन्न हिसाबले देखा परेका छन्। तर नेकपा एमाले रामेछापलाई विश्वास छ। योभन्दा अगाडिका कार्यक्रममा पनि जिल्ला पार्टीको तर्फबाट हामीले यहाँको बिचमा आह्वान गरेका छौँ। नेतृत्वका हिसाबले आज हाम्रो बिचमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्छ। कहिलेकाहीँ केही हाम्रो बिचमा पनि तलमाथि पर्छ कि भन्ने चासो र चिन्ताहरू हाम्रो कमरेडको बिचमा देखा पर्न सक्दछ। तर हामी के मानेमा ढुक्क छौँ भने समकालीन नेपाली राजनीतिको सबभन्दा शिखर व्यक्तित्व, एउटा राजनीतिक अनुभवी व्यक्तित्व कमरेड केपी शर्मा ओलीले यो मुलुकलाई त अगाडि लानु नै हुन्छ। नेकपा एमाले यो पार्टीलाई अगाडि बढाउनको निम्ति उहाँले जुन हिसाबले अगाडि बढाइराख्नु भएको छ, नीति कमरेड केपी ओलीको नीति र नेतृत्वप्रति नेकपा एमाले रामेछाप सधैँ अटल विश्वास राख्दछ र कहिलेकाहीँ हामीलाई तलमाथि परे पनि अलि दीर्घकालीन सोचले हेर्दाखेरि कमरेड केपी शर्मा ओलीले जुन हिसाबले पार्टीलाई मुलुकलाई अगाडि बढाइराख्नु भएको छ, त्यो सबै कुराहरू सही साबित हुँदै आइरहेका छन् र त्यो कुराप्रति हामीले अटुट विश्वास राख्नुपर्छ भन्ने कुरा म कमरेडको बिचमा राख्न चाहन्छु। र हामी विधान महाधिवेशनको सम्मुखमा पनि छौँ। म कमरेडलाई अनुरोध गर्न चाहन्छु, हामीले एउटा ठुलो बहसमा भाग लिन जरुरी भएको छ। हामीले जनअभियानमा पनि यो कुरा कमरेडको बिचमा भनेका छौँ, हामीले पार्टीका बैठकहरूमा पनि भनेका छौँ। जसरी पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना हुँदाखेरि नेपाली समाजको वर्ग विश्लेषण गर्नुभयो, यहाँको वर्गका विभिन्न पक्षधरहरूको बारेमा उहाँले उल्लेख गर्नुभयो, त्यो बेला त्यो सही थियो। तर आज 2082 सालमा आइपुग्दाखेरि नेकपा एमाले 11औँ महाधिवेशनको तयारीमा जुटिराख्दाखेरि, विधान महाधिवेशनमा जुटिराख्दाखेरि नेपालको समाजको एक हिसाबले अध्ययन गर्न जरुरी भएको छ। हाम्रा युवाका मुद्दाहरू के हुन्, हाम्रो गाउँ समाजका मुद्दाहरू के हुन्? हिजो राम्रो लाग्ने खेतबारी पाखाहरू आज मान्छेले छोडेर हिँडिरहेका छन्। यो भित्रको अर्थ राजनीतिक सम्बन्ध के छ? यसलाई सम्बोधन गर्ने गरी नेकपा एमालेको 11औँ महाधिवेशनले कुन हिसाबले आफ्ना नीतिहरू तय गर्छ? ती नीतिहरू तय गरिराख्दाखेरि त्यसलाई सरकारले आफ्नो नीति र कार्यक्रममा त्यो प्रस्तुत गर्छ कि गर्दैन, आज एउटा गम्भीर प्रश्न हाम्रो बिचमा खडा भइरहेको छ। यहाँ धेरै कमरेडहरू हुनुहुन्छ। हामी सङ्घको बजेट सकेर, प्रदेशको र पालिकाको बजेट सकेर भर्खरै केही विश्राम गरेको जस्तो अवस्थामा छौँ। यहाँ प्रदेशको इन्चार्ज हाम्रो पार्टीको स्थायी कमिटीको सदस्य उपस्थित भइराख्दाखेरि मलाई जिल्ला पार्टीको तर्फबाट भन्नै पर्ने हुन्छ कि आज नेकपा एमाले मिसन 84 भनिराख्दाखेरि यो मुलुकका धेरै समस्याहरू नेकपा एमाले समाधान गर्छ र त्यो हाम्रो पार्टीका सदस्य केपी शर्मा ओलीको नेतृत्वमा समाधान हुन्छ भनिराख्दाखेरि जुन हिसाबले सरकारको बजेटहरू आएको छ त्यसमा तालमेल खाएको छ कि छैन भन्दाखेरि हामी पार्टीलाई के महसुस भइरहेको छ भने यी हाम्रा ज्वलन्त समस्याहरू समाधान गर्नको निम्ति आज जुन हिसाबले कार्यक्रमहरू तीन तहको सरकारमा आइरहेको छ त्यसले समाधान गर्ने देखिँदैन। हुन सक्दछ हामी सुविधाजनक बहुमतमा छैनौँ, हामी अप्ठ्यारो अवस्थामा सरकारमा छौँ, तर हाम्रै सरकारमा हाम्रो पार्टीका नेताहरूले नेतृत्व गरेको मन्त्रालयको बजेटहरू हेर्दाखेरि पनि हामी विश्वस्त हुन सक्ने अवस्था छैन। यसो हामीले गम्भीर हिसाबले हामीले यसको समीक्षा गर्नुपर्ने बेला आएको छ। केही सुरुवात राम्रो भएको छ, म आलोचना मात्र गर्न चाहन्न। यहाँ प्रदेशको इन्चार्ज कोडे हुनुहुन्छ, कम्तीमा पार्टीले निर्णय गरेको एउटा मात्र योजना पनि परोस भन्नको निम्ति तपाईँ वडा कमिटीका अध्यक्षले निर्णय गरेको योजनाहरू मध्येबाट एउटा एउटा योजना प्रदेश सरकारमा हामीले समावेश गरेका छौँ, तर बजेट काटिएको छ, कुनै आर्थिक अनुशासन कायम गरिरहेको छैन। त्यही सरकारमा हामी पनि छौँ, गाली हामीले पनि खानु परेको छ।
यो जुन हिसाबले कार्यक्रमहरू आएको छ त्यसले उपलब्धि दिन्छ कि दिँदैन? हामी आफैले माग गरेको योजनाहरू कार्यान्वयन भइसक्दाखेरि त्यसले उपलब्धि दिन्छ कि दिँदैन? आज किसानका समस्याहरू समाधान हुन्छ कि हुँदैनन्? युवाका मुद्दाहरू समस्या समाधान हुन्छ कि हुँदैन भनेर कसैले सोध्यो भने हामीले स्पष्ट जवाब दिन सक्ने अवस्था छैन। यी यावत विषयहरूका सन्दर्भमा अब हामीले छलफल र बहस गर्नु परेको छ। हो, हामी गर्वका साथ भन्न सक्दछौँ, रामेछापमा नेकपा एमालेको नेतृत्वमा हामीले चुनेर पठाएका एमालेका जनप्रतिनिधिहरू ठिक ठाउँमा हुँदाखेरि नै रामेछापमा सडक, शिक्षा, स्वास्थ्य सबै कुराहरूमा आमूल परिवर्तन भएको छ हामी भन्न सक्छौँ। चाहे उमाकुण्ड जाने बाटो होस्, चाहे गालुवा जाने बाटो होस्, चाहे अहिले चौरी खोलादेखि गालुवासम्म 15 करोड छुट्याएको कुरा होस्, चाहे पुष्पलाल तीन पार्कमा, तिनलाल पार्कमा हाम्रा शहीदहरूको स्मारक स्थापनादेखि लिएर यसको डिपिआर अनुसारको योजना कार्यान्वयन गर्नको निम्ति 3 करोड 95 लाख विभिन्न शीर्षकमा छुट्याउने कुरा होस्, चाहे धोबी जाने बाटोको कुरा होस्, चाहे धोबीदेखि पिर्ती लाछोरसम्मको मध्यमार्गी सडकको कुरा होस्, सबै ठुला सडकहरूमा नेकपा एमालेको अगुवाईमा कामहरू भएका छन्। विकासले यो भौतिक पूर्वाधारको विकासको हिसाबले हामी एउटा सन्तोषजनक ठाउँमा छौँ। मैले तपाईँलाई के अनुरोध गर्न खोजेको भने यो भौतिक पूर्वाधार सँगसँगै आजको प्रमुख मुद्दाको रूपमा युवाहरूको रोजगारीको मुद्दा, गाउँमा कृषि पशुको व्यवसायीकरणको मुद्दा, लगानी गरिसकेपछि त्यो बजारको सुनिश्चितता हुन्छ कि हुँदैन, लगानी गरेर धेरै युवाहरू फस्नुभएको छ, किसानहरू फस्नुभएको छ, समयमा मल बिउ पाउँदैन, लागत नउठ्ने गरी बजारमा कार्टेलिङ भइरहेको छ, दलालहरूले बजार कब्जा गरिरहेको अवस्था छ। त्यसको सन्दर्भमा नेकपा एमालेको सरकारले कस्तो नीतिहरू तय गर्छ, नेकपा एमालेको 11औं महाधिवेशनमा मिसन 84का निम्ति हाम्रा प्रश्न योजनाहरू के हुन्छन्, हाम्रा एजेन्डाहरू के हुन्छ भन्ने बारेमा हामीले आज छलफल गर्नु परेको छ। मैले सारमा के भन्न खोजेको भने नेपाली समाजको अर्थ राजनीतिक सम्बन्धमा अब 11औं महाधिवेशनले राम्रोसँग अध्ययन गरेर आज पिच सडक उकालो लाग्दैछ तर गाउँ खाली हुँदैछ, ठुला ठुला विद्यालय भवनहरू निर्माण हुँदैछन्, विद्यालयका कक्षा कोठाहरू खाली हुँदैछन्। आज शिक्षकहरू, स्वास्थ्य कर्मीहरू रामेछाप जिल्लाबाट सरुवा लिएर काठमाडौँ जानको निम्ति पार्टीभित्र पनि कहिलेकाहीँ खिचलो हुने उत्पन्न हुने गरेको छ। सबै मान्छेहरू सहर भइरहेका छन्। हाम्रो यो ठाउँमा गाउँहरूमा कृषि, पशु लगायत यी कुराको सुनिश्चितताको निम्ति हाम्रो पार्टीको योजनाहरूको बारेमा हाम्रो पार्टीले बोल्नु पर्दछ। अब हामी शिक्षाको कुरा मात्रै लिएर, सडकको कुरा मात्रै लिएर बस्यौँ भने युवाहरूलाई रोजगारी दिन सकेनौँ, व्यवसायीकरण गर्न सकेनौँ, उत्पादन गरेका कुराहरूको राज्यले बजारमा सुनिश्चितता गर्न सकेन भने हामीले विकास गर्दै गरेका, हामीले जुन उपलब्धि हासिल गरेका छौँ ती कुराहरूको भोलि उत्तरदायित्व के हुन सक्छ भन्ने आज टक्कर प्रश्न हाम्रो बिचमा उठिरहेको छ। म यो कुरा यहाँ राख्न चाहन्छु र पार्टी केन्द्रीय कमिटीको ध्यान आकर्षण गर्न चाहन्छु। र कमरेडहरू, यो कार्यक्रम पुष्पलालको स्मृति दिवसको सन्दर्भमा केही वर्षदेखि रामेछापलाई पार्टीका धेरै कमिटीहरूले महत्त्व दिँदै आइराख्नु भएको छ। केही महिना अगाडि पाँच थरको जिल्ला कमिटी, सिङ्गो जिल्ला कमिटी त्यो भङ्गेरीको भ्रमणका निम्ति आउनुभएको थियो। त्योभन्दा अगाडि सम्पर्क मञ्चले प्रत्येक वर्ष कार्यक्रम गर्दै आइरहेको थियो। त्योभन्दा अगाडि नेकपा एमाले केन्द्रीय कमिटीले विशेष कार्यक्रमको रूपमा रामेछाप पनि कार्यक्रम आयोजना गरेको थियो। यो हिसाबले म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने केही कुराहरू हामीले गरेका छौँ। यो ठाउँसम्म ल्याउनको निम्ति, यो ठाउँलाई यो हब बनाउनको निम्ति, केही विकासमूलक कामहरू अगाडि बढाउनको निम्ति नेकपा एमालेकै अगुवाईमा भएको छ। जब नेकपा एमाले सरकारमा हुँदैन, यहाँको डिपिआर अन्तर्गतको यो योजना पनि रोकिने गरेको छ। गत वर्ष कुनै योजनाहरू थिए। यहाँको नगरपालिकालाई हामी अनुरोध गरेका छौँ, भले तपाईँ नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएको होस्, तर आज पुष्पलाल वामपन्थीहरूको लोकतान्त्रिकको साझा नेताको रूपमा उहाँ स्थापित भइसक्नु भएको छ। हामीले बिपीलाई पनि त्यो हिसाबले सम्मान गरेका छौँ भने एउटा राजनीतिक पर्यटक केन्द्र बनाउने सन्दर्भमा रामेछाप नगरपालिकाले कुनै राजनीतिक पूर्वाग्रह पाउनु हुँदैन भनेर हामीले उहाँलाई अनुरोध गरेका छौँ। मैले यहाँको नगर प्रमुख लवश्री नेउपानेज्यूलाई यो कार्यक्रमको निम्ति पनि निमन्त्रणा गरेको छु र मलाई आशा छ कि ढिलो भए पनि उहाँ आउनुहुनेछ। हामी सहकार्य गरेर यो पुष्पलालको जन्मस्थल, गङ्गालालको जन्मस्थलको विकासका निम्ति यसलाई एउटा भौतिक हिसाबले मात्र नभएर नेपालको विकास, विशेष गरी श्रमजीवी जनताको पक्षमा नीति निर्माण गर्ने, त्यसका निम्ति बहस र छलफल गर्ने मुख्य केन्द्रको रूपमा, पवित्र भूमिको रूपमा हामी भङ्गेरीलाई विकास गर्न चाहन्छौँ। त्यो हिसाबले जिल्ला कमिटी अगाडि बढिरहेको छ। र यसै सन्दर्भमा विशेष गरी बागमती प्रदेश नेपाल जनसांस्कृतिक महासङ्घले जुन यो कार्यक्रमको यहाँ हामी सँगसँगै आयोजना गर्नुभएको छ, म यहाँ होम सुवेदी कमरेड यहाँ हुनुहुन्छ, जनसांस्कृतिक महासङ्घका अध्यक्ष, केन्द्रीय अध्यक्षदेखि महासचिव पदाधिकारीज्यूहरू हुनुहुन्छ। तपाईँले जुन निर्णय गर्नुभएको छ, पुष्पलाललाई जुन हिसाबले सम्झाउनु भएको छ, पुष्पलाललाई जन्मने सन्दर्भमा तीन लालको जिल्ला रामेछाप र भङ्गेरीलाई सम्झाउनु भएको छ, तपाईँको निर्णयका निम्ति म नेकपा एमाले रामेछाप जिल्लाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक तपाईँलाई प्रशंसा गर्न चाहन्छु। र बाटो अप्ठ्यारो थियो, केही गाह्रो थियो, तर ती सबै कुरालाई झेल्दै तपाईँहरू रामेछापमा आउनुभयो, यो कार्यक्रमको आयोजक बन्नुभयो। धेरै स्रष्टाहरू हामीले उहाँहरूको चाहिँ मादल बजाएको सुनेका थियौँ, हार्मोनियम तबला बजाएको सुनेका थियौँ, तर आज उहाँलाई हामीले प्रत्यक्ष रूपमा देख्ने जुन महत्त्वपूर्ण अवसर पायौँ, त्यो समय हामीलाई जुरेको छ। म सबै सांस्कृतिक कर्मी, कलाकर्मीज्यूहरूलाई जिल्ला पार्टीको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु, तपाईँहरूलाई पार्टीको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै गरी स्वागत गर्ने अवसर नेकपा एमालेलाई मिल्नेछ भन्ने आग्रह र अपेक्षा गर्दै सम्पूर्ण कमरेडलाई हार्दिक स्वागत गर्दै कमरेड पुष्पलाललाई एकचोटि भावपूर्ण श्रद्धाञ्जली र श्रद्धासुमन व्यक्त गर्दै म आफ्नो अध्यक्ष जिल्ला यो कार्यक्रमको अध्यक्ष ग्रहण गर्न चाहन्छु र सम्पूर्ण कमरेडलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। धन्यवाद।